जस्तो विनय सर, यो प्रकाश तामाङसँग बिहे गर्छु भनेर जुन मिडियाबाजी फन्डा भाइरल हुने अभियान चलाइरहेका छन् नि, तिनीहरूलाई चाहिँ केही सबक सिकाउनु पर्यो क्या। अरू पनि आउन सक्छन् नयाँ नयाँ अनुहारहरू, तिनीहरूलाई पनि अलिक सबक सिकाउनु पर्यो तपाईँ जतिको व्यक्तिले।
आउँछन्। होइन, तिनीहरूलाई सबक सिकाउनलाई त केही पनि गर्नु परेन। अब म फेरि पनि भन्छु, मैले अघि नै पनि भनेँ होइन, अब तिनीहरूको विवाह हुँदैन। यदि भयो भने पनि 5 महिना 6 महिना 1 वर्षभन्दा बढी टिक्दैन, किनकि उनीहरूको विवाह त केटाले नै गर्ने होला, केटासँगै हुने होला। अनि त्यो केटाले चाहिँ त्यो केटाको नि परिवार होला होइन, अनि परिवारले चाहिँ को केटी भन्दाखेरि फलानु केटी भने ए, किनकि त्यसरी अरूले सिकाएर बोल्न सक्ने केटी, अनि जे पाए त्यही मै बिहा गर्छु, गर्छु त गर्छु, के गर्छु त तिमीहरू डाँडो गरेर हुन्छ भनेर भन्ने, अनि फेरि मै बिहा गर्छु त्यसले गरेर हुँदैन म बिहा गर्छु भनेर फेरि अर्की आई, अर्कोले फेरि म बिहा गर्छु भन्छ। यो अरूले सिकाएकोमा भनौँ न के अरे उचालिदिने र भाइरलको पछि लागेर के एउटा भाइरल भइन्छ कि भन्ने खालको भाइरल भयो के अरे हुनको लागि त हो नि,
त्यो जुन बिहे गर्छु भनेर कम्पिटिसन चलिरहेका केटीहरू भेट भयो भने त कपालै भुताला भुतुल हुन्छ कि क्या, लफडा होला।
गर्दैन। अनि ती सँगै बसेर चिया खाएको देखाएको नि, चिया खाएको देखाएको छु सँगै बसेर मैले। त्यही अनामनगरको गल्लीतिर गयो भने भेटिन्छन् बाबा तिनीहरू, त्यतातिर बोकेर हिँडेर आउँछन् गल्ली गल्ली होइन।
ए
भनेपछि ती केटीहरू सँगै भेटेर चाहिँ अब तर तिनीहरूलाई बिहा कसले गर्ला भन्ने डर क्या, अब कसले बिहा गर्ला तिनीहरू बिचरा, त्यसको बच्चा बच्चीले भोलि पर्सि हेऱ्यो भने के गर्लान्, अथवा बच्चै पायो भने, नभएदेखि त तिनीहरूको त त्यही भनौँ न बिहामाथि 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 बिहा, अनि उनीहरूको जिन्दगी नै यति।
बच्चै पाइगयो भने आफ्नो सन्तानलाई कस्तो संस्कार दिने भन्ने कुरा पनि आउला।
संस्कार कस्तो संस्कार मात्रै हो र यिनीहरूले बच्चा त पाउला नि ल ठिक छ। भाइरल हुनका लागि कसैले उचालिदिएको भएर यो बोल्न भन्दाखेरि हस् त बोलिदिन्छु भनेर उनीहरूलाई भाइरल हुनु छ होइन, भनेपछि उनीहरूलाई आफ्नो इज्जतको मतलब छैन, परिवारको इज्जतको मतलब छैन, आफ्नो भनौँ न के अरे भविष्यको मतलब छैन, जे पाए त्यही बोलिदिरहेछन् भनेदेखि अनि त्यो व्यक्तिहरूले भोलिका दिनमा होइन, ती व्यक्तिहरूले नि भोलिका दिनमा ल बिहा नै गऱ्यो ल भनौँ न अब सेउराले बिहा नै गरेर राख्यो भनेदेखि यिनीहरूलाई त्योभन्दा भाइरल अन्ततिर गएर भइन्छ भनेदेखि अन्ततिर हिँडिदिने भयो। त्यही भएर तिनीहरूलाई संस्कार सिकाउनु पनि जरुरी छैन।
तपाईँको समग्रमा बुझाइ कि तिनीहरूको बिहे हुँदैन, बिहे भए पनि धेरै टिक्दैन।
टिक्दैन, त्यस्ता खालकाहरूको टिक्नै नि टिक्दैन, टिक्न पनि हुँदैन। त्यस्तो त्यो बिचरा उनीहरूले त्यो कसैले सिकाएको भरमा, रहरका भरमा, भाइरल हुनका लागिको भरमा त्यसरी बोल्ने पनि होइन। र प्रकाशलाई प्रकाश भएर बाँच्न देऊ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा अनुहार निकै भाइरल भइरहेको छ, प्रकाश तामाङ। जसरी हेर्ने कथामा विद्या चापागाईले उनको भिडियो ल्याइसकेपछि उनी चुम भ्यालीदेखि अहिले भोजपुर पुगेका छन्। आफ्नो आफन्तसँग मिलन भइसक्दा सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी आइरहेका छन् भने विभिन्न महिलाहरूले पनि मिडियाबाजी गरिरहेका छन्, भाइरल हुन खोजिरहेका छन्, म बिहे गर्न तयार छु भन्ने अभिव्यक्ति पनि आइरहेको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति व्यवहारिक लास व्यवस्थापनका पिता विनयजङ बस्नेत हामीसँग हुनुहुन्छ। विनय, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद कटेल सर।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ सर।
पछिल्लो समय सामाजिक सञ्जालमा एउटा अनुहार जुन प्रकाश तामाङ भाइरल भइरहेका छन्, विशेष गरी उनी जीवितै एउटा व्यवहारिसी जस्ता पनि देखिएका छन्।
हजुर, प्रकाश हो नि।
अब तपाईँ व्यवहारिसी लासको एउटा व्यवस्थापन पनि गर्नुहुन्छ, यो मिल्दोजुल्दो पनि भयो, कसरी लिनुभएको छ?
असाध्यै राम्रो एउटा सान्दर्भिक विषयवस्तु उठाइदिनु भयो। मलाई यो कुरा भन्न पनि मन लागेको थियो धेरै दर्शकहरूसम्म होइन। र सबभन्दा पहिला त विद्या बहिनी विद्या चापागाईलाई असाध्यै धेरै उच्च सम्मान छ। एउटा व्यवहारिसे भएर मर्न बाध्य हुन नपर्ने बनाइदिनु भयो प्रकाशलाई होइन। र 12 वर्षदेखि मैले त्यो व्यवहारिसे लास, आफन्त नभएका, सडकमा मरेका, भनौँ न आफन्तबाट पर भएका ती व्यक्तिहरू नजिक रहेर काम गरिरहँदाखेरि तिनै व्यक्तिहरू चाहिँ व्यवहारिसे लास अनि आफन्त छैनन्, दागबेले दिने मान्छे छैन, क्रिया गरिदिने मान्छे छैन, उसको आत्माले मुक्ति पाउँदैन र उसको भनौँ न मरिसकेपछि पनि आफन्त भेटियो र आफन्तले काज क्रिया गरेर उसको बर्खीसम्म गर्ने अथवा चाहिँ एउटा मासिक श्राद्धहरू चाहिँ भनौँ न गरिदिने एउटा पितृको भयो भनेदेखि झन् कति राम्रो हुन्थ्यो भन्ने चाहिँ नि मेरो सधैँ त्यही मान्यता रहँदै आएको पनि हो। र प्रकाश पनि जिउँदा एउटा व्यवहारिसी भयो क्या। उनी 35 वर्षसम्म व्यवहारिसी रहे। उनी त्यो बिचमा भनौँ न अब कथम कदाचित उनको मृत्यु भएको भएदेखि अथवा उनको कोही आफन्तै नभेटिया भएदेखि उनी व्यवहारिसी नै हुन्थे। उनको आत्माले साँच्चीकै मुक्ति पाउन्थेन। उनलाई कसै भनौँ न कोही मान्छेले लगेर कतैतिर लगेर गाडिदिन्थे अथवा केही गरिदिन्थे होइन। न उनको परिवारले थाहा पाउँथे, न उनको आफन्तले थाहा पाउँथे, न आफन्तले देख्थे भेट्थे होइन। अहिले उनको परिवारसँग एउटा पुनर्मिलन भएको छ 35 वर्षपछि भए पनि। त्यो भिडियो हेरिरहँदाखेरि पनि आँसु नआउने कसैको आँखा थिएनन् होला होइन, र नहेर्ने पनि कोही पनि हुनु भएन पनि होला। र त्यो चाहिँ नि एउटा जिउँदो व्यवहारिसे जसले 35 वर्षपछि भए पनि आफ्नो परिवार भेट्टायो र आफ्नो परिवार भएपछि परिवार भेट्टाउनु जतिको ठुलो खुसी उसलाई के पनि लागेको छैन। र परिवारलाई पनि एउटा आफ्नो गुमिसकेको, मरिसकेको अथवा हराइसकेको अथवा आउँदैन भनेर माया मारिसकेको एउटा व्यक्ति, एउटा चाहिँ भनौँ न परिवारको सदस्य आफ्नो छोरो चाहिँ आफ्नो गाउँमा आइपुग्दाखेरि, आफ्नो साथी आफ्नो गाउँले होइन आफ्नो परिवार घरमा आइपुग्दाखेरिको खुसी त्यो बेग्लै देखिन सकिन्छ। अहिले पनि त्यो सामाजिक सञ्जालतिर देखिरहेछ। तर यसमा चाहिँ नि विशेष गरी विद्या चापागाईलाई र उनको टिमलाई होइन चाहिँ असाध्यै धेरै धेरै धन्यवाद। एउटा
अब जस्तो विनय सर एकैछिन रोके, विकृति फैलाइयो होइन पछिल्लो समय भाइरल हुनको निम्ति, उनी त एउटा इनोसेन्ट छन्। अब जसरी प्रकाश तामाङ अब चुम भ्याली गोर्खादेखि त अब तपाईँको झापा लोकेसन बताएका हुन् पहिला विद्या चापागाईको हेर्ने कथाको भिडियो हेर्दै गर्दा, त्यहाँ पुगेपछि आफन्तहरूले भोजपुर गइसक्नुभयो तपाईँको बाबुआमा भनेर गए।
असाध्यै असाध्यै
एउटा इनोसेन्ट व्यक्तिलाई चाहिँ आफ्नो क्यामेरामा उहाँको आवाजहरू बिकाउनको निम्ति ल्याएर उतारेर त्यो सम्बन्धित रिलेटेड भिडियो बनाएर लेडिजहरू क्या भर्खरको महिलाहरू चाहिँ म बिहे गर्न तयार छु भनेर छाडा छाडा अभिव्यक्ति दिइरहेको छ नि, कसरी लिनुभएको छ?
यो विकृति हो। विकृतिले त अब कतिसम्म विकृति फैलिया छ भन्ने कुरो सबैलाई थाहा छँदैछ होइन। अब ती महिला बहिनीहरू नै भन्नु पऱ्यो, म पनि हेर्छु कहिलेकाहीँ सामाजिक सञ्जाल त्यस्तोतिर होइन, ती व्यक्तिहरू चाहिँ नि कोसँग बिहा गर्लान्, तिनलाई बिहा गर्ने केटा कहाँ होला जस्तो लाग्छ अब चाहिँ नि मलाई। उनको परिवारै छैनन् कि, उनको आफन्तै छैनन् कि, भोलि तिनीहरू बिक्नुपर्छ कि पर्दैन। भिडियो भनेको फोटो त खिचेर राख्यो भनेदेखि आजीवन रहिरहन्छ भनेदेखि त्यो त भिडियो बोलेको कुराहरू भए होइन। अनि भोलि पर्सि अब यो केटीसँग बिहा गर्ने रे भन्दाखेरि अनि त्यो बिहा गर्ने केटाले उसलाई बिहा गर्ने बेला स्वीकार्ला कि नस्वीकार्ला, बिहा त कोही न कोहीसँग गर्नुपर्छ। ए प्रकाशसँग त यो अब ल्याउनेले ल्याइदिए, बोल भन्नेले बोल भन्दै, अब बोल्नेले बोल्दिन् होइन, अब सिकाउनेले सिकाए उनी बोल्दिन् होइन। मैले त एक दुईजनाले त अब मैले यो बोल्न नआउने कुरा थियो माफी पाऊँ पनि भन्दै आइसके पनि मैले भिडियो हेरिसकेँ होइन। भनेपछि
एकैछिनमा कुरा फेर्छन् भिडियो पछि।
त्यो त फेर्न उनीहरूले ती बिचरा प्रकाश यो कुरामा प्रकाश तामाङ जति निर्दोष र इनोसेन्ट छन् नि, ती बोल्ने बहिनीहरू त्यत्तिकै इनोसेन्टहरू हुन्। त्यसलाई सिकाइया हो नि त होइन।
ए युज भइरहेछन् मिडियामा।
आउने तपाईँ बोल्नुहोस् न, यसको बारेमा यसरी बोलिदिनुहोस् न, यो भनिदिनुहोस् न, यसो गरिदिने भनिदिनुहोस् न, बिहा गरिदिने भनिदिनुहोस् न भनेर भनिदिनुहोस् होइन।
एउटा भाइरलको भुत्ता चढेको होला ती बोल्ने महिलाहरूसँग।
बिचरा ती महिलाहरूलाई पनि एकछिन त हो जस्तो लाग्यो अनि बोले पनि, तर पछिबाट उनीहरूले सोच्नुपर्ने कुरा के भने मेरो बिहा गर्नुपर्छ यार, मेरो साँच्चीकै बिहा गर्नुपर्छ। यो प्रकाशले त मलाई चिने पनि छैन, उसको परिवारसँग मेरो जात पनि मिल्दैन, केही पनि मिल्दैन, हाम्रो बिहा हुने त सम्भव त छँदै छैन होइन।
एजको पनि ग्याप होला त्यहाँ।
एजको त ग्याप छ, एजको ग्याप त ठिकै छ ल भनौँ, तर बिहा हुने सम्भावना त कुनै पनि एङ्गलबाट देखिँदैन नि त होइन। भनेपछि अनि ती व्यक्तिहरूले, ती नानीहरूले सोच्नुपर्छ क्या, एउटा इनोसेन्ट व्यक्ति, उसको आफ्नो एउटा परम्परा छ, रीतिरिवाज छ, परिवार भेटिया छ होइन, उसको परिवारहरूले अब फेरि उसको बिहा गरिदिने नगरिदिने के कुराहरू उहाँको परिवारको हातमा गइसकेका छ, आमा बाउ छन्, परिवार समाज छ, त्यो एउटा बेग्लै तरिकाको कुरा हो। अब त उनलाई हौसला दिने हो क्या मिडियाका साथीहरूले पनि, अथवा बाहिर सामाजिक सञ्जालमा हेरेर जुन भनौँ देश विदेशबाट चाहिँ मैले यति सहयोग गरेँ उति सहयोग गरेँ भनेर चाहिँ सहयोग गर्नेको होडबाजी पनि छ होइन। सबैजनाले चाहिँ एउटा अब त उनलाई एउटा हौसला दिनुपर्ने हो, हौसला होइन। मलाई त हेर्दै जाँदाखेरि चाहिँ नि त्यही हाम्रो चाहिँ एउटा चाहिँ बिचरा कलौटे दाइ थिए, सचिनको बा होइन, अब अहिले पनि सचिनलाई कता कता देखिन्छ, त्यो कलौटे दाइ पनि बिचरा समस्यामै छन्, जसरी त्यो बेलामा उनी एउटा प्रयोगमा आए होइन। त्यसै गरी बिचरा मरेर गए, बिचरा स्वर्गीय हाम्रो भेलुबाको आत्माले शान्ति पाओस्। भेलुबाजे कस्ता थिए, कस्तो बनाइएर कस्तो अवस्थामा उनको चाहिँ मृत्यु भयो।
भनेपछि प्रकाश तामाङलाई पनि भेलु बाजे नै बनाइन्छ, मिडियाले उनको सोझोपनको फाइदा उठाउँछन्। अब
अब सुरु त गरिसके त यसमा चाहिँ नि उहाँको परिवार पनि असाध्यै सोझो हुनुहुँदो रहेछ। र बिचमा प्रकाशसँग हिँडिदिने, प्रकाश मेरो गाउँले हो, प्रकाश मेरो साथी हो, अथवा प्रकाशलाई म संरक्षण गरेर कोही पनि मिडियालाई चाहिँ नि मिसयुज हुन दिन्न भनेर जिम्मा लिएर आएको एक दुईजना होला नि त्यहाँ, उहाँहरूलाई पनि म यहीँबाट भन्छु त्यस्तो खालको प्रकाशलाई मिसयुज गर्ने काम नगरिदिनुहोस् होइन। सक्नुहुन्छ भनेदेखि यदि प्रकाश मेरो मान्छे हो, प्रकाशलाई म माया गर्छु, अथवा प्रकाशलाई मेरो जिम्मामा परिवारले काठमाडौँ पठाएको छ भनेर लिएर आइदिने ती भाइहरू को को छन् होइन, उहाँहरूले पनि एकपटक विचार गरिदिनुहोस्। उहाँहरूले के गर्नुपर्ने हो भनेदेखि हुन्छ नि, यो जहाँ पाए त्यहीँ गएर जे पाए त्यहीँ बोल्न लगाइदिएछन्, पछि गीत गाउन लगाइदेलान्, पछि नाच्न लगाइदेलान्, पछि मुख छोड्न लगाइदेलान् होइन।
जस्तो अहिले केटीहरू युज भएर बिहे गर्न तयार छु भनेर फन्डा मचाउँदैछन्, त्यसै गरी प्रकाश तामाङले पनि अब कहिले सिकाएपछि म पनि त्यो केटी बिहे गरिदिन्छु भन्लान्।
त्यो अब कुनै दिन अब यही केटीहरूसँग पनि लिएर आएर भेटाइदिन सक्छन्। एकैछिन के फरक पर्दैन, सानो अब त होइन भनेर माफी माग्ने रे भनेर चाहिँ नि झुकाएर ल्याएर चाहिँ ल तपाईँले बिहा गर्ने भने केटी ठ्याक्कै यहाँ आइपुग्यो नि त के गर्ने भन्दैलान्। क्यामेरामा कैद भइसकेको कुरो नडिलिट गर्छन्, तिनीहरूले हाल्छन् होइन। भने सबैजना तपाईँहरू जस्ता सफा मनका एउटा सामाजिक क्षेत्रलाई पनि प्रमोट गरिदिने भन्ने खालका के अरे मिडियाका साथीहरू छैनन्। यहाँ 100, 150, 200, 300वटा छन्। त्यसमध्ये कोही कोही त एकदम रमाइलो गर्ने फन्डा मचाउनेहरू पनि छन् नि त। त्यस्तो फन्डै फन्डाले गर्दाखेरि चाहिँ नि बिचरा प्रकाशले भेटेको परिवार पछिसम्म फेरि चाहिँ नि ए हाम्रो छोरो फेरि एउटा चाहिँ नि डिजास्टरै भयो भनेर चाहिँ भन्नुपर्ने अवस्था आउने हो कि भन्ने खालको कुरामा चाहिँ डर हो होइन। अब अहिले जसरी केपी शर्मा ओलीले बडा ठुलो उद्धारको काम गर्ने भनेर जस्तो गरेर चाहिँ नि उहाँको नागरिकता बनाइदिनु भएको छ होइन। केपी न्युज पनि आयो,
केपी शर्मा ओलीले दिनुपर्छ र नेपाली नागरिकता उनले पाइहाल्छन् नि।
त्यही त न्युज पनि आयो क्या, केपी ओलीले प्रकाशलाई नागरिकता दिए भनेर न्युज पनि आयो, त्यो टाइटलहरू देख्नु पाइयो। एउटा नेपाली नागरिकलाई नेपाली नागरिकता लिनको लागि प्रधानमन्त्री दिइरहनु पर्दैन अथवा त्यो ठुलो के अरे चाहिँ भनौँ न इस्यु बनाइरहनु पर्दैन र त्यसलाई चाहिँ मैले नागरिकता दिएँ भनेर भनिरहनु पर्दैन। यहाँ इन्डियाबाट आएकाहरूले हजारौँजना व्यक्तिहरूले प्रत्येक दिन सयौँजना व्यक्तिले चाहिँ नि होइन नागरिकता लिएर बसेका छन् होइन,
राष्ट्रपतिले नै नागरिकता विधेयक ल्याएर त त्यत्रो इन्डियनहरूलाई नागरिकता दिने अब कानुन सम्मत बनाइसके।
दिएकै हुन्। अनि अब कानुन सम्बन्ध बनाइसकेका कुरामा नेपाली एउटा तामाङ भाइले होइन एउटा त्यहाँ चाहिँ गोर्खामा काम गर्दै गरेको बिचरा यहीँ तपाईँको चाहिँ नि यो बौद्धतिरबाट हराइरहेको बिचरा त्यो उमेरमा बच्चामा हराएको मान्छे त्यहाँ गोर्खा पुगेछन्, झापाको मान्छेहरू छन्, ती नेपालभित्रकै नेपाली चाहिँ समुदायको एउटा नेपालीले नागरिकता पाएपछि त्यो धेरै ठुलो कुरो होइन, पाउनु पर्थ्यो होइन।
देशमा नेपालीले नागरिकता पाएको छ, बच्चामा हराएको।
उहाँले नागरिकता पाएको कुरालाई पनि फलानुले नागरिकता बनाइदियो, फलानुको सरकारले नागरिकता बनाइदियो, हामीले नागरिकता बनाइदियो भनिरहनु पर्ने थिएन। नागरिकता पाउनुपर्ने व्यक्तिले नेपालीले पायो होइन। तर अब चाहिँ नि भनौँ न प्रकाशको आफन्त र प्रकाशले जिम्मेवारी लिएर चाहिँ भनौँ न के अरे काठमाडौँ ल्याउने, भनौँ को कोसँग भेटाउने, के के गराउने भन्ने जिम्मेवार व्यक्तिहरू नै आउनु भएको छ त्यहाँ उहाँसँग देखिन्छ होइन। उहाँहरूले पनि अब चाहिँ नि म त यहीँबाट भन्न चाहन्छु, रोजगारी केपी शर्मा ओलीको सरकारले यदि प्रकाश त्यो व्यवहारिसै भएर वारिस भएको व्यक्ति, त्यो व्यवहारिसै भइसकेका व्यक्तिलाई गर्ने हो भनेदेखि, संरक्षण गर्ने हो भनेदेखि, गजब गर्ने हो भनेदेखि एउटा रोजगारी दिए हुन्छ नि। उनी 5 वर्षको उमेरदेखि हराएर अर्काको गाउँमा गएर, अर्काको घरमा गएर त्यही भेडी गोठमा चाहिँ भेडा चराएर त्यहाँको खेती किसानी गरेर त्यहाँ एउटा मजदुर जस्तो काम गरिरहेको व्यक्ति हो नि त। उनी काम गर्न सक्छन् नि त। अहिले पनि म काम गर्न भने चाम्रो जस्तो उहाँको चाहिँ एउटा ज्यान देखिन्छ होइन, अझ पनि एक्टिभ र अझ पनि स्फूर्ति फुर्तिलो देखिन्छ भनेपछि उनलाई एउटा कतैतिर एउटा रोजगारी दिए हुन्छ। एउटा नेपाल सरकारले ल फलानु ठाउँमा हाम्रा नाता गोता कुटुम्ब हाम्रा कार्यकर्ता भर्ना गर्ने ठाउँमा एउटा प्रकाशलाई सौँ पिउनकै जागिर होस् कमसेकम।
त्यही नभए पनि उनी जुन अघि तपाईँले भेडा चराएको, चौरी चराएको, पशुपालनमा उनको नलेज भइसकेपछि राज्यले अनुदान दिएर केही फर्म खोलिदिए पनि भइहाल्यो नि।
त्यही त मैले भन्न खोजेँ, एउटा उनलाई के जागिर खानिदिनुपर्छ भनेदेखि एउटा चाहिँ भनौँ न एउटा नेपाल सरकारले पेन्सन पाक्ने हिसाबले एउटा कुनैतिरको जागिर एउटा खानिदियोस्, त्यो ठुलो कुरा हुन्थ्यो होइन। अथवा होइन उनलाई जागिर खानिदिनुको लागि चाहिँ कतै योग्यतै छैन, केही छैन, कसो छैन भनेर भन्ने हो भनेदेखि त्यही तपाईँले भने जस्तै उनलाई भेडा चढाउन, बाख्रा पाल्न, यता सबै चिज छ नि त। एउटा अनुदान दिएर कतैतिर चाहिँ ल एउटा चाहिँ नि भनौँ न अब यहाँ पार्टीका कार्यकर्ता हुने बित्तिकै चाहिँ यहाँ खसी पालन, गाई पालन, बाख्रा पालन, अनेक पालन भनेर चाहिँ यहाँ कृषिको अनुदान लगेर अरबौँ र करोडौँ रुपियाँ खाइरहेछन्। उनलाई अलिकति पैसा दिएर होइन चाहिँ नि ल अब तैँले यहाँनिर चाहिँ नि यो ठाउँमा यो जग्गामा यति चाहिँ नि के अरे चाहिँ नि अनुदान पाइस्, तैँले चाहिँ अब यहाँ केही गरी खा भनेर चाहिँ गरिदियो भनेदेखि त्यो जतिको राम्रो कुरो के हुन्छ? उनले त्यहाँ काम गर्छन्, आइडिया उनीसँग छ होइन। अनि त्यसपछिबाट उनले अर्को 10-20 जना अथवा अर्को चाहिँ भनौँ न 5-6 जनालाई रोजगारी दिन्छन् होइन। त्यो आयमूलक कार्यक्रम पनि भयो, आयमूलक चाहिँ उहाँको चाहिँ एउटा रोजगारी पनि भयो र अरूलाई पनि रोजगारी पाए होइन। अब यतातिर सोच्ने हो कि मैले 1 लाख रुपियाँ दिएको भनेर चाहिँ एउटा बेलायतबाट एउटा अलिक चाहिँ खोक्छ, अर्कोबाट मैले चाहिँ 50,000 दिएको भनेको छ। यहाँ त होडबाजी हो। एउटा मान्छेलाई पैसा दिनु अथवा उहाँको चाहिँ अब भनौँ न घर बन्न लाग्यो भनेर चाहिँ अस्ति उनी पुग्नुभयो हाम्रो पहिलाको संस्कृति मन्त्री होइन, ठिक छ, उहाँको चाहिँ त आफ्नो क्षेत्र पऱ्यो, आफ्नो गाउँ पऱ्यो, आफ्नो जिल्ला पऱ्यो होइन।
सुदन किराँती पुग्नु भएको थियो।
अब आफ्नो भोट माग्ने ठाउँ हो, त्यहाँ गएर घर बनाइदिन्छु भन्नुभयो, घर बन्ला अथवा कसैले जग्गा दियो, ठिक छ। तर अब चाहिँ नि तिनलाई चाहिँ नि भनौँ न होडबाजी गरेर यसलाई मैले यति पैसा पठाएको थिएँ दाइ यसो भनिदिनुहोस् न यसलाई, यहाँ त यही हो गर्ने। सफा मनले थाहा नै नपाइकन सहयोग गर्नेहरू पनि धेरै छन्। म पनि 12 वर्षदेखि यही क्षेत्रमा व्यवहारिक लास चलाउने क्षेत्रमै छु, मैले गरिरहेको छु होइन। यहाँ त मान्छेलाई बिस्तारै बिस्तारै को को मार्फत प्रयोग गरेर अनि यो गरेर दायाँ बायाँ गरेर पछि त हेर्नुहोस् त सडकमा पुऱ्याउँछन् फेरि।
भाइरलकै पछि पनि लाग्छ होइन, हाम्रो समाज त्यही भएर आएछ।
भाइरलको पछि लागेको त हो नि त्यो, भाइरलको पछि लाग्यो। एउटाले अघि नै त्यो के अरे त्यो दिउँसो फोन गरेर यसो हजुर नमस्ते भनेर चाहिँ नि अब के अरे फोटो खिचेर अब त्यो फोटो देखेपछि मलाई के लाग्यो भनेदेखि नमस्ते गरे भिडियो कलमा गरे फोटो पोस्ट गर्नु भएको रहेछ एकजनाले विदेशबाट। अब चाहिँ नि यिनी फसे, अब यिनी फस्ने बाटोमा गए जस्तो लागिसक्यो अब मलाई।
जस्तो अब यो एकैछिनमा जुन भाइरल व्यक्तिको यो सहयोगको नाममा प्रकाश तामाङलाई सहयोग नदिनु भन्ने हाम्रो अभिप्राय होइन, दिनुपर्छ, तर सटिक त्यो एउटा लगानी गर्ने होइन, सहयोग दिने अनि मिडियाबाजी गर्ने, भाइरलको नाममा अन्यबाट कमाउने धन्दामा पनि लागेका छन् अभियन्ता भन्ने कुरा छ नि।
होइन, दिनुपर्छ, हामी पनि दिँदैछौँ, हामी पनि दिँदैछौँ। भएकै त्यही त हो नि, गर्ने नै त्यही त हो नि। नमस्ते नमस्ते
नभए त प्रकाश तामाङ जस्तो त धेरै सडकमा छन् नि मान्छेहरू।
गरे भिडियो खिच्दैपछि प्रकाश तामाङ भाइरल, उनी माथि पुगे। अब उनलाई चाहिँ सबैजनाले वाह वाह प्रकाश तामाङ भने। अब राज्यको ध्यान गयो, भनौँ न के अरे त्यो नेपाल सरकारको ध्यान गयो, नेपालदेखि विदेशमा बस्ने सबै नेपालीहरूको ध्यान उहीमाथि छ भनेपछि त्यस्तालाई चाहिँ अब के गर्ने भनेपछि अनि बाहिर बस्ने एक दुईजना छन्, एक दुईजना सबै त्यस्ता छन्, बाहिर बस्ने खुला मनका सफा मनका नेपाली दाइभाइ दिदीबहिनी हुनुहुन्छ। तर एक दुईजना के देखिन्छ भनेदेखि फोटो खिच्ने, प्रकाश तामाङसँग मैले कुरा गरेँ फोटो, नमस्ते गरेँ फोटो अघि नै भिडियोमा देखियो, टक्क फेसबुकमा देख्यो, भिडियो कल गरेँ। अब त्यहाँबाट गएर उनले गर्ने के त भन्दाखेरि अब यो Prakash Tamang, this is Prakash Tamang, this is poor person, some donation भनेर 1 लाख रुपियाँ दिए देखियो। अब तिनीहरूले अर्को 100 लाख रुपियाँ पछि उठाउनु। यो एकदम गरिब, यसको नागरिकता पनि छैन, केही पनि छैन, विदेश होइन, विदेशमा बसेर बिचरा त्यो काममा बिजी भएका चाहिँ विदेशीहरूलाई $100 प्लिज, फलान डलर प्लिज, अनि त्यहाँ उनीहरूले काम गर्ने ठाउँमा एउटा बक्स राख्थ्यो, अनि बक्समा के हुँदो रहेछ भनेदेखि अनि त्यहाँ चाहिँ डोनेसन होइन, यो चाहिँ नि फलाना फलाना यस्तो यस्तो व्यक्तिको लागि भनेर चाहिँ त्यहाँ फोटो सोटो टाँसिदिएर दायाँ बायाँ गरिदिएर गरिब दुःख पाएको फोटो टाँसिदिएर उसको लागि डोनेसन भनेर त्यहाँ आउने गेस्टहरूसँग पैसा माग्थ्यो। त्यही गेस्ट यता 1 लाख रुपियाँ पठाए जस्तो गरिदियो, यता 10,000 रुपियाँ पठाए जस्तो गरिदियो, यता 5,000 सहयोग गरे जस्तो गरिदियो। त्यहाँबाट उनीहरूको त आफ्नो जिन्दगी घर परिवार दुई चारवटा घर बनाउने पैसा त त्यहाँबाट कमाउँदछन्। अनि यो भाइरलको पछि लागेर त्यो भाइरललाई बेच्ने काम नगर, प्रकाशलाई बेच्ने काम नगर, पाप लाग्छ। धेरैले बेचिसक्यो तिमीहरूले होइन, भेलुबाजाले बेचेकै हो होइन, बिचरा पल्सालाई पनि बेचेकै हो, अहिले फिल्म खेल्दैछन् बिचरा अप्ठ्यारोमा बारेन पल्सा, सन्दीपलाई पनि बेचेकै हो त्यो बेला, सन्दीप बचाउ अभियान र यो गरौँ अभियान पल्साले ऊ भइसक्यो बेचेकै हो। यसरी अर्कालाई अब बिचरा भेलुबाजालाई बेचे होइन, यस्ता भाइरल आएका मान्छेहरू भएर कतिले बेचे, यिनीहरूको फोटो बेचे हो नि त, फोटो बेचे भन्छु म। अर्काको फोटो बेचेर, अर्काको दुःख बेचेर, अर्काको आँसु बेचेर, अर्काको पीडा बेचेर आफू पालिने, आफ्नो परिवार पाल्ने र आफू नि जीविकोपार्जन गर्ने माध्यम नबनाउन भन्छु क्या म। त्यो भएर यो प्रकाश व्यापारी चाहिँ भएका मान्छे हो, यिनले आफ्नो परिवार पाइसके, अब यिनको घर बन्दैछ, नेपाल सरकारले नागरिकता दियो होइन, अब त्यो बरु सक्छौ भनेदेखि आयो नि त, एउटा सानो च्यापसल थापिदिउँ त तिनीलाई होइन। र हामीले चाहिँ के गरिरहेछौँ भनेदेखि अब उनी यहीँ बस्न चाहन्छन् काठमाडौँमा अथवा गाउँमै बसे तापनि एउटा सानो चिया पसल खोल्न पुग्ने सरसामानहरू किनिदिएर, किनकि सरसामान किनिदिएपछि त त्यहाँ उनले चाहिँ उ गर्छन् नि, त्यो चाहिँ नि हामीले चाहिँ नि अब हामी र प्रकाश मानव सेवा हामी चाहिँ एउटा चाहिँ सानो सल्लाह गर्दैछौँ, गएर चाहिँ एउटा चिया पसलको चाहिँ एउटा चाहिँ केही एउटा अवधारणा बनाउन सकिन्छ कि भनेर हामी उहाँको परिवार जो विशेष परिवारै हो क्या, उहाँको बाआमा अथवा उहाँको सम्बन्धित परिवारसँगै भेटेर कुरा गर्ने एउटा चाहिँ एउटा माध्यम भयो भनेदेखि हामी त्यो गर्दैछौँ। तर यसरी भनौँ न मैले यति पैसा दिएँ अनि भनौँ न त्यो पैसा चाहिँ दिएर मैले त्यो त्यस्तो खालको चाहिँ बेचिदिने काम नगर्नुहोस्, नदिनु भन्न खोजे होइन, दिनुपर्छ। यस्ता सडकमा हेऱ्यो भनेदेखि त यार म बिहानदेखि बेलुकासम्म 12 वर्ष त्यही बेसारा बेभारिसे 52वटा जिल्लामा शाखा छ। म अझ भनौँ न के अरे एक महिनामा 2-3 पटक त म चाहिँ भ्यालीभन्दा बाहिर पनि गइरहेको हुन्छु हाम्रो शाखाको लागि। कति छन् कति छन् नेपाली राज्यभरि, कति छन् कति छन्।
त्यो प्रकाश तामाङको भिडियो हेरेर त रुनुभयो होला पक्कै पनि।
म पनि रोएँ, 3 पटक हेरेँ, 3 पटक हेरेँ, म 3 पटकै आँखाबाट आँसु, 3 पटकै आँखाबाट आँसु आयो।
मन छोयो होइन?
बिचरा व्यवहारिसी भएको मान्छे, किनकि मेरो काम त्यही भएर, मेरो चाहिँ एउटा क्षेत्र त्यही भएको भएर पनि बिचरा व्यवहारिसी मान्छेलाई आज वारिस भयो, आज परिवार भेट्टायो होइन। उसले बिचरा आमा नचिनेको होइन, अनि यो फलानु ठाउँ त फलानाको छोरो हो भनेको, अनि मै हो आमा भनेको होइन, मेरो आमा खै भनेर आमाकै अगाडि उभिएर मेरो आमा खै भनेर उसले चाहिँ सोधिरहेको क्या, आफ्नै आमा चाहिँ अगाडि छ होइन, अनि आमालाई नचिनेर उसले अरूसँग चाहिँ आमा खै त मेरो भनेर सोधेको त्यो दृश्य होइन। अनि त्यो उता झापा जाँदै गर्दाखेरि, गोर्खाबाट झापा जाँदाखेरि गाडीमा एउटा सानो क्लिप रहेछ होइन। अनि मलाई चाहिँ नि यो के अरे मान्छेको बुद्धि भनेको कि सानैमा हुन्छ अरे, अनि कि चाहिँ 90 वर्ष पुगेपछि हुन्छ अरे।
मेरो बुद्धि किन नआएको होला है भनेर।
मेरो चाहिँ 90 वर्ष के अरे त्यो पुगेपछि मान्छेको बुद्धि आउँछ भन्छन्, भोटे भाषामा भनेको छ उसले, उसको आफ्नै के शब्दमा भन्नुपर्दाखेरि ऊ त के अरे बिचरा त्यहाँदेखि भोटमा बसेर त्यहाँ ठाउँमा काम गरे हो नि त। त्यो त्यहाँ एउटा भनाइ छ, 90 वर्ष पुगेपछि मान्छेको बुद्धि आउँछ भन्थे, दिमाग आउँछ भन्थे, मेरो त बल्ल बुद्धि आएको जस्तो दिमाग आएको जस्तो लागिरहेछ भनेर उसले त्यो गाडीमा बोलेका कुराहरू होइन। अनि मलाई त्यस्तै लाग्थ्यो मलाई, आफ्नै गाउँमा आफ्नै ठाउँमा गएर मर्न पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो। आज मैले त्यो भनौँ न त्यो मेरो त्यो रहर पुरा गर्न म मेरो गाउँ जाँदैछु भनेका कुराहरू चाहिँ नि त्यस्ता त्यस्ता शब्दहरू धेरै छन् त्यहाँ,
अझै पनि उनले त मेरो बाआमा बितिसके है भन्ने पनि मन छुने कुरा थियो है।
बितिसके है भन्ने खालको कुराहरू होइन, त्यो खालका कुराहरू थिए। तर यस्तो खोजमूलक पत्रकारिता गरेर म फेरि पनि भन्छु, विद्याले चाहिँ नि आफ्नो चाहिँ नि त्यो एउटा मिडिया मार्फत यसरी जुन गरिदिनु भयो उहाँको म प्रत्येक हेर्छु त्यो हेर्ने कथा होइन। हेर्दाखेरि उनले ल्याएका विषयवस्तुहरू असाध्यै राम्रा पनि हुन्छन् र त्यसमध्येको बेस्ट अफ the best सबै राम्रा हुन्। तर त्यसमध्ये यो व्यवहारिक चाहिँ एउटा मान्छे मरेको भएदेखि उसको दागबत्ती दिने मलामी जलाउनेसम्म मान्छे हुन्थेनन्, उसको आत्माले सायद मुक्ति पाउनु थिएन, उसको आमाहरूले त मऱ्यो नै भन्ने ठानेका रहेछन् होइन। त्यो व्यक्तिलाई चाहिँ नि
मर्यो होला तर क्रिया चाहिँ गरेको छैन भन्ने कुरा आएको थियो झापामा आफन्त दिदीबहिनीहरूबाट।
यो मऱ्यो हो त्यो चाहिँ नि उहाँले भन्नुभयो भने हामीले त मऱ्यो भन्ने ठानेको थियौँ, अब मऱ्यो भन्ने ठानिरहेको मान्छे अब चाहिँ तर काजक्रिया गरिरहेको छैन भनेर भनिरहेको त्यो अवस्थामा अनि उनले चाहिँ नि आफ्नो परिवारलाई त्यसरी भेटाउनुखेरि, आफ्नो आफ्नो परिवारलाई त्यसरी चाहिँ नि जीवितै भेटाउँदाखेरिको त्यो क्षणहरू होइन, र उनी आमाको चाहिँ नि खुट्टामा समातेर चाहिँ नि आमा भनेर रुँदाखेरिका क्षणहरू, धेरै मार्मिक क्षणहरू अथवा धेरै मार्मिक दृश्यहरू पनि थिए होइन। अब भन्नेले भने यो सबै एउटा चाहिँ नि दुई चारजना मान्छेहरूले भने यो एकदम स्क्रिप्टेड बनाएको हो, यो हो, त्यो सुटिङ गरे हो, यो फिल्म जस्तो हो, यो सबै चिज हो, त्यो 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 चिज भनौँ कुनै पनि एङ्गलबाट त्यो देखिँदैन क्या होइन। होला भिडियो पहिल्यै खिचेको थियो, पछि उनीहरूले एडिट गरेर पछि हाल्नुभयो होला होइन। तर कस्तो भनेदेखि यो चाहिँ नि यो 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 भनौँ नि मान्छेले अलिकति केही राम्रो गर्यो भनेदेखि खुट्टा तान्ने प्रवृत्ति छ नेपालमा। त्यही भएर चाहिँ नि एउटा जीवित प्रकाशलाई मऱ्यो भन्ने ठानेको परिवारले रियल हो नि, स्टोरी रियल हो,
अब रियल स्टोरी हो नि त यो, घटेकै घटना हो यो, कुनै फ्रिक्सन होइन, होइन काल्पनिक होइन यो।
त्यो स्टोरी काल्पनिक होइन, त्यो रियल स्टोरी हो। रियल स्टोरीलाई चाहिँ नि अब जुन एउटा भनौँ न त्यो त्यत्रो भनौँ न कतिवटा चाहिँ तपाईँको चाहिँ नि तपाईँहरूले खिच्ने चाहिँ के अरे त्यो मेमोरी कार्डहरू कति सिद्धे होला होइन, त्यसमध्येका राम्रा राम्रा फुटेजहरू र जुन इन्ट्रेस्टिङ र जुन एउटा मार्मिक अनि त्यसपछि हाल्नै पर्ने फुटेजहरू हालेर बनाइएको हो नि त त्यो भिडियो होइन। भनेपछि त्यो त्यति लामो भिडियो ल्याएर खिचेर बनाएर एउटा मान्छेलाई चाहिँ नि ए यस्तो पनि छ है हाम्रो देशमा, यस्तो पनि हुन्छ है, खोज्यो भनेदेखि त कति छन् कति छन्। तैपनि एउटा त्यो घटनाले अब अरूलाई पनि यसरी भनौँ न चाहिँ नि एउटा सन्देश पनि दिएको छ।